साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई यो केयर गिभर इजरायलमा जुन जब खुलेको छ, यो कसरी सेलेक्ट हुन्छ, सेलेक्सन प्रोसेस भन्दैछु। र साथसाथै मलाई धेरै एक दुईवटा क्वेसनको जवाब चाहिँ म दिइहाल्नु पहिला है। जस्तै मलाई धेरैजनालाई सोधे हुन्थ्यो केयर गिभर ट्रेनिङ कहाँ छ भनेर सोधे हुन्थ्यो।
काठमाडौँमा कहाँ
हेर्नु, तपाईँ सब कुरा गुगलमा हुन्छ। यो गुगलमा लेख्नुभयो भने यहाँ हेर्न धेरै आउँछ, जस्तै सिटी केयर गिभर ट्रेनिङ भन्छ, Isha helpline care giver training, care giver academy, Hope International aged के लेखेको छ, काठमाडौँ ट्रेनिङ सेन्टर, यहाँ फ्लोरेन्स इन्टरनेसनल होम, धेरै छ हेर्नु त ट्रेनिङ। तपाईँ यहाँबाट जुनैमा पनि गए पनि हुन्छ। तर के छ भने तपाईँले फर्म फिलअप गर्दाखेरि चाहिँ एउटा के छ भने जब तपाईँ फर्म फिलअप गर्नुहुन्छ नि, जस्तै म लगइन गरेर देखाइदिन्छु तपाईँलाई, मैले यस हिजो कसरी यो फर्म फिलअप गर्ने सब सिकाएको छु, के तपाईँको जानु होला। तपाईँ सायद यहाँ चाहिँ छैन होला। जस्तै तपाईँ फर्म फिलअप गर्दाखेरि चाहिँ तपाईँले यो रिपोर्टहरू सब अगाडि चाहिन्छ, रिपोर्टहरू तपाईँले चाहिन्छ यो सबै डकुमेन्टहरू, जस्तै पुलिस रिपोर्ट, यो फाउन्डेसन इङ्ग्लिस टेस्ट है, यसको बारेमा मैले भिडियो बनाएको छु कसरी दिने है। अनि यो सेल्फ डिक्लेरेसन, यो फाइलहरू कहाँबाट पाइन्छ भनेर मैले देखाएको छु। जस्तै यो फार्महरूमा जानुभयो भने यो दुईवटा अपलोड गर्ने फाइलहरू यहाँ हुन्छ, हेर्नु त, self declaration height and weight and waiver of confidentiality of information है त यो। अनि साथसाथै तपाईँले चाहिँ एक ठाउँमा यहाँ त अब यहाँ चाहिँ मिलेन है, जस्तै यहाँ क्लिक गर्नुभयो भने एक ठाउँमा चाहिँ तपाईँको यहाँ हेर्दा यो तालिम विवरणमा चाहिँ तपाईँले, जस्तै म यहाँ क्लिक गर्छु, खुल्छ कि जान्छ कि जाँदैन सिधै। जस्तै यो तालिम विवरण यहाँ गएन अहिले एकचोटि होइन, जस्तै म एकचोटि ट्राई गरौँ नेक्स्ट नेक्स्ट गरेर, शैक्षिक योग्यता भयो यो, यहाँ हेर्नु। अब म तालिममा आएँ होइन, तालिम दिने संस्था। अब हेर्नु, धेरैजनाले मलाई के सोध्नु भएको छ भने के हामी ट्रेनिङ अहिले चाहिँ एप्लाई गरेर ट्रेनिङ लिँदा हुन्छ भनेर सोध्नु भएको छ। तर तपाईँलाई डकुमेन्ट चाहिँ चाहिन्छ अहिले नै होइन। अगर तपाईँलाई कुनै केयर, कुनै ट्रेनर, कुनै ठाउँले चाहिँ, कुनै संस्थाले चाहिँ तपाईँलाई 3 महिना अहिलेको डेटमा होइन, पुरानो डेटमा कुनै सर्टिफिकेट इस्यु गर्छ भने तपाईँले पाउनुहुन्छ। हेर्नु त, यहाँ गर्ने नाम लेख्ने अनि इस्यु डेट यहाँ तपाईँले 3 महिना पुरानो तपाईँले लेख्नुभयो भने मजाले पाउनुहुन्छ होइन। तर अब यो तपाईँको यो यहाँ संस्थाले दिनु पर्यो तपाईँलाई है त। संस्थाहरू काठमाडौँमा हुने यिनीहरू हुन् है, ट्राई गर्नु होला, कसैले दियो भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। र मैले सब एप्लाई कसरी गर्ने सब कुरा तपाईँलाई भनिदिइसकेको छु है त। अब चाहिँ म तपाईँलाई चाहिँ अनि जस्तै तपाईँको एज 15 वर्ष पुगेको हुनुपर्छ एप्लाई गर्दाखेरि है त। तपाईँ 14 वर्ष रनिङ भएर हुँदैन है त, 25 वर्ष हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न पाउनुहुन्छ है त। अब तपाईँलाई चाहिँ सिलेक्सन हुने क्राइटेरिया भन्दैछु है। यहाँ लेखेको छ तपाईँले, मैले तपाईँ राम्रोसँग पढ्नुभयो भने यहाँ 3 नम्बरमा दरखास्त सूचीकृत र छनौट गर्ने प्रक्रियाहरू। फर्स्टमा चाहिँ के हुन्छ भने फर्स्ट स्टेप भनेको यो क भनेको के हुन्छ भने जब तपाईँले फर्म फिलअप गर्नुहुन्छ, यहाँ फर इक्जाम्पल जस्तै तपाईँहरू यो फर्म फिलअप गर्नुहुन्छ नि, के हुन्छ कहिलेकाहीँ तपाईँहरूले चाहिँ जस्तै मिस्टेक गरेको हुन्छ क्या। जस्तै यहाँ हेर्नु त, जस्तै यो पासपोर्ट नेममा, जस्तै मेरो नाम चाहिँ जस्तै पासपोर्ट नेम अथवा जस्तै आफ्नो नाममा तपाईँले कहिलेकाहीँ मिस्टेक गर्नुहुन्छ नि टाइपिङ हो, त्यस्तो छ कि छैन त्यो चेक गर्छ पहिला सुरु है। के के तपाईँले केही मिस्टेक छैन भने त्यसपछि तपाईँलाई चाहिँ मेडिकल हेल्थ चाहिँ चेकअपको लागि ठाउँ भन्छ, अनि त्यो ठाउँमा गएर तपाईँले चाहिँ मेडिकल चेकअप गर्नुपर्छ। त्यो चाहिँ फर्स्ट स्टेप हो। जस्तै यहाँ लेखिदिएको छ हेर्नु होला, त्यही कुरा भन्छु। पहिलो चरणमा सूचीकृत भएका उम्मेदवारको सूची पिवामा जाँचबुझ नेम चेकको लागि पठाइन्छ। यो पिवा भनेको चाहिँ यहाँ हेर्नुभयो भने यो पिवा भनेको चाहिँ मैले कति यो पिवा भनेको चाहिँ एउटा संस्था हो है त, संस्था हो जसले चाहिँ यो केयर गिभर सम्बन्धी हेर्छ है, इजरायल पठाउने सम्बन्धी हेर्छ है त। जस्तै यो कोरियाको लागि छ नि त्यस्तै छ क्या यो पनि है त पिवा भनेको। अनि यहाँ हेर्नुभयो भने त्यो पिवामा नेम चेकको लागि पठाइनेछ। जाँचबुझपछि सफल भएका उम्मेदवारहरूको सूची विभागको वेबसाइटमा प्रकाशन गरिनेछ र यो सूचना पर्न सफल सम्पूर्ण उम्मेदवारले इजरायल सरकारद्वारा सूचीकरण गरिएको स्वास्थ्य संस्थाबाट तोकिएको बमोजिम मेडिकल चेक जाँच गर्नुपर्नेछ। यो फर्स्ट स्टेप। अब फर्स्ट स्टेपमा तपाईँ पास हुनुभयो भने है, तपाईँलाई कुनै मेडिकल केही प्रब्लम छैन भने छनौट समितिले बढीमा 1500 जनाको योग्यता क्रम सूची अन्तिम रोस्टर तयार पारी पिवालाई उपलब्ध गराउनेछ। म्याक्सिमम 1500 जनाको चाहिँ तपाईँलाई एउटा यो पिवाले चाहिँ नाम लिस्ट तयार पार्नेछ। अनि पिवाले अन्तिम रोस्टरमा गरे भएको करिब 75% इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम कामदार चिट्ठाद्वारा छनौट गर्नेछ। अब हेर्नु, यो चाहिँ के भनिरहेको छ भने 1500 जनाको चाहिँ एउटा नेम लिस्ट बनाइन्छ है। त्यो नेम लिस्टमा चाहिँ पछि अनि त्यो पिवालाई पठाइन्छ। त्यो पिवाले चाहिँ के गर्छ, 1500मा भएको 75%को चाहिँ है इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम कामदार चिट्ठाद्वारा छनौट गर्नेछ। अब यो इम्प्लिमेन्टेसन प्रोटोकल भनेको चाहिँ समझदारी, आपसी समझदारी यहाँ लेखेको छ, मैले चेक गरेको थिएँ। Implementation protocol is sometime also refer as memorandum of understanding, आपसी समझदारी भनेको है त हो। अब त्यसपछि के छ, छनौट गरेको कामदारको रोजगार सम्झौता कन्ट्र्याक्ट गरिनेछ, हस्ताक्षरको लागि विभागले विभागमा उपलब्ध गराउनेछ। भनेको तपाईँ के गरी यो पढ्नुभयो भने चिट्ठामा तपाईँको नाम आयो भने तपाईँले चाहिँ एउटा कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। अनि रोजगार सम्झौता भई प्रवेशाज्ञा प्राप्त, अनि के भन्छ तपाईँले भिजाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। अब हेर्नु, भिजा तपाईँलाई के गरी दिएन भने यो उत्तरदायी हुँदैन, विभाग उत्तरदायी हुँदैन भनेर यहाँ लेखेको छ लास्टमा है त। सो यही हो सिलेक्सन हुने क्राइटेरियाहरू। केही गरी तपाईँ पहिले नै इजरायलमा गएर काम गरिसक्नु भएको छ भने तपाईँले पाउनुहुन्न है त। सो यही चिट्ठाद्वारा नै तपाईँलाई छनौट गर्नेछ लास्टमा है त। सो तपाईँहरूलाई मैले यही इन्फर्मेसन पास गर्नु थियो। हेर्नुहोस्, यो इन्फर्मेसन एकदम ए टु जेड छ, सब कुरा लेखिदिएको छ। यहाँ कतिजना लाग्छ, कुन प्रक्रिया गरिन्छ, सुरुमा 1 वर्षको हुन्छ, पछि 5 वर्षसम्म हुन्छ है। र पछि त्यसरी 5 वर्षपछि पनि तपाईँ बस्न पाउनुहुन्छ, थप गर्न सकिन्छ हेर्नु त, करार अवधि थप सुविधा थप गर्न सकिने है त। सो तपाईँले हेर्नु होला, तपाईँको तलब भनेको 2,10,000 जति हुन्छ होला, हेर्नु होला। तपाईँ इङ्ग्लिस टेस्ट दिनुपर्ने हुन्छ। आज भर्खर एकजना साथीले चाहिँ इङ्ग्लिस टेस्ट रेजिस्टर गर्नुभएको थियो है, र म उहाँसँग इन्टरभ्यू, तपाईँलाई इङ्ग्लिस टेस्ट तपाईँलाई के भइरहेछ, तपाईँलाई अलिक गाह्रो भएको छ भने रेजिस्ट्रेसन गर्न तपाईँले मलाई सम्झिनु, म तपाईँको रेजिस्ट्रेसन गरिदिन्छु, त्यसमा केही प्रब्लम छैन है। तर इङ्ग्लिस टेस्ट तपाईँले दिनुपर्छ। तपाईँले रेजिस्ट्रेसन गरेको 2 दिनपछि, तपाईँले पैसा तिरेको 2 दिनपछि तपाईँको ऊ आउँदो रहेछ, फोन आउँछ तपाईँको इङ्ग्लिसको कहिले हुन्छ भन्ने डेट है त। डेट सुरुमा पाइँदैन रहेछ है त। सो साथीहरू, अब तपाईँलाई चाहिँ म यो भिडियो डिस्क्रिप्सनमा लिङ्क छोडिदिइरहेको हुन्छु, जहिले एप्लाई गर्नलाई एप्लाई गर्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक र सुविधा, लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।